विष्णुद्वार जाँदैछौँ होइन स्वामीजी?
विष्णुद्वार, मूल विष्णुद्वारमा प्रवेश गऱ्यौँ।
नमस्कार, यहाँहरूलाई स्वागत छ आजको नयाँ दिनमा। र अहिले हामी काठमाडौँमै छौँ र काठमाडौँमा हाम्रो सुधीर स्वामीजी ड्राइभ गरिरहनु भएको छ र यता भान्जु हुनुहुन्छ बिचमा, यता सङ्गीतम स्वामीजी भी है और मुनामाजी कुनामा बैठी है। म हिन्दीमा बोल्न थालेछु किन भन्दाखेरि स्वामीजीसँग, हाम्रो सङ्गीतम स्वामीसँग हिन्दीमा बोलिरहेको थियौँ, त्यही भएर नेपाली र हिन्दी मिक्स भइरहेछ।
अलि अलि हिन्दी बोल्छु।
यसलाई तपाईँले मजाले
हम गुजराती बोल नहीं सकते और नहीं तो हम गुजराती में भी कर देते हैं ना। अभी वो संभव नहीं है ना स्वामी जी, है ना?
हजुर।
अभी तो वो तो संभव नहीं।
जी जी जी।
हाँ जी, ठीक है। आज शनिबार हो, सबैजनाको छुट्टी मिलाएको छ र आज हामी छुट्टीको टाइमलाई प्रयोग गर्दै हामी आज नयाँ यात्रातर्फ जाँदैछौँ। नयाँ यात्रा हामी विष्णुद्वार जाँदैछौँ होइन स्वामीजी?
विष्णुद्वार हजुर।
विष्णुद्वार जुन चाहिँ हाम्रो शिवपुरी पिक हिल्सबाट अलिकति तल बेसमा पर्दछ, त्यहाँ जाँदैछौँ। अब अर्को ग्रुप चाहिँ हाम्रो बुढा नीलकण्ठमा पर्खिरहनु भएको छ र आज के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिइहाल्छौँ। हामी प्रकृतिको साथमा हामी ट्रेकमा जाँदैछौँ, थोरै गाडीबाट बुढा नीलकण्ठसम्म, त्यहाँबाट चाहिँ हामी गाडी राखेर हामी वाकमा निस्किन्छौँ। हेर्दै गर्नुहोला। हामी अहिले राष्ट्रिय निकुञ्जबाट भित्र छिरिसकेका छौँ र त्यहाँ आइसकेपछि चाहिँ हामीले टिकट काट्यौँ। हामी 7जना थियौँ, 7जनाको 700 रुपियाँ टिकट काट्नु पर्यो, एकजनाको 100 रुपियाँ। र यहाँबाट हामी ट्रेकिङको आनन्द लिँदै हामी धेरै माथिसम्म जान्छौँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ। शीतल छ, एकदम कुल छ मौसम र यहाँ धेरै कुराहरू रेस्ट्रिक्सन छ ल्याउनको लागि चाहिँ, स्पेसली चाहिँ चक्कु, स्पिकरहरू, मद्यपान, धुम्रपानहरू चाहिँ अलाउड छैन। खानेकुराहरू लिमिटेड रूपमा अलाउड छ। हामीले त्यस्तो केही पनि ल्याएको छैनौँ। हेर्दै गर्नुहोस्, अब यात्राको आनन्द लिनुहोस्।
नुहाउन मिल्छ तर नुहाउन दिन्छ कि होइन अलि यो किनभने यही पानीबाट यहाँ तल यो पिउने पानीहरू पनि डिस्ट्रिब्युट गर्छ होइन, सायद नुहाउनु नमिल्ने जस्तो।
ल, हाम्रो अर्को ग्रुप शिखामाजी अनि शिखामाजीको दिदी हुनुहुन्छ।
Hello.
हाई, वाह, क्या बात,
Thank you for bringing me Shivpuri Forest songs. I am enjoying the nature.
वाह।
Being with nature means being with God.
खानेपानी हो नेचुरल।
Azul drinking natural mountain water.
आकाश पनि आज त मजाले खुल्ला छ है।
अब सहरमा त घुम्ने ठाउँ के छ र होइन, यति त यस्तै हो। जो जो सहरमा बसिन्छ उसले चाहिँ एउटा सर्टेन ग्यापमा कम्तीमा यतिको नेचुरल ठाउँमा घुम्यो भने अलिकति हाम्रो साधनामा पनि हेल्प हुन्छ, प्लस आफ्नो पिस अफ माइन्ड त्यसको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ।
श्रीदेव स्वामीजी हे।
हजुर, स्वामी प्रेम चैतन्य। म सङ्गीतम आयुष।
आयुष भान्जा। बाटोमा चाहिँ हामीले यस्तो भेटायौँ, टल्किने टल्किने डायमन्ड जस्तो, एकदम साइलेन्ट छ जङ्गलमा। मान्छेहरू पनि घुम्नको लागि आउनुहुँदो रहेछ। धेरैभन्दा धेरै रुख बिरुवाहरू छ र झ्याउक्रीको आवाजहरू सुन्न पाइन्छ। अलिअलि अलिअलि शरीर हिट भइरहेछ, त्यति साह्रो गर्मी पनि भएको छैन, चिसो हावा र साइलेन्ट। वाह, हाम्रो यो ग्रुप सधैँ अगाडि होइन।
हो।
भोक लागेको छैन दिदीलाई?
छैन मलाई त,
दिदीलाई भोक लागेको छैन? छैन
मेरो दिदीलाई दिनभरि केही नखाए पनि भोक लाग्दैन।
हो। वाह, कस्तो मजा आइरहेछ ट्रेक। फर्स्ट टाइम हो?
मजा आइरहेछ। होइन, आएको म उताको बाटो आएको, तर
हो, दिदीको चाहिँ फर्स्ट टाइम होला।
यताको बाटो चाहिँ फर्स्ट टाइम। यहाँ चाहिँ फर्स्ट टाइम।
हो, कस्तो दिदीको स्वर कस्तो हस्की टाइपको रहेछ होइन?
ट्रेक फर्स्ट टाइम होइन, यहाँ चाहिँ फर्स्ट टाइम हो। ए
हामी डाँडा गाउँबाट हिँडेको चाहिँ ठ्याक्कै 45 मिनट्स हो। हामी यहाँ चाहिँ ठ्याक्कै तेर्सो बाटो सक्यो, अब हामी उकालो चढ्न रेडी छौँ।
यो बाटो
इधर हेर न क्यामेरामा।
चढ्यो स्वामी।
हजुर, स्वामीका घिच्नेले फोटो लिएन।
सास बढ्यो नि त। हामी चाहिँ विष्णुद्वारको उकालो चढ्दैछौँ। मुनामाया हुनुहुन्छ, स्वामीजी यता हुनुहुन्छ।
हामी धेरै माथि आइसकेका छौँ हो। बाटो पनि यति अप्ठ्यारो छ, एकदम याद गर्दै हिँड्नु परिरहेछ।
यता एकचोटि भ्लग हो, युट्युबमा आउँछ, सब्सक्राइब है।
हाई, हजुर हजुर, ल ल, हाम्रो एउटा ग्रुप चाहिँ अगाडि नै गइसक्नु भएको छ, thank you. अर्को ग्रुप चाहिँ आउँदै हुनुहुन्छ। मुनामा चाहिँ आज हाम्रो कमान्डर हुनुहुन्छ र हामी आइपुग्यौँ होइन।
बार सार लाएर के बनाएको रहेछ
यहाँबाट हामी भित्र जाँदैछौँ। हो, ए
भन्ने मतलब त्यहाँ माथि आउनु होला है।
हामी खोला प्रवेश गऱ्यौँ हो।
हामी अब प्रवेश गऱ्यौँ स्वामीजी, विष्णुद्वार, मूल विष्णुद्वारमा प्रवेश गऱ्यौँ। अझै अलिकति माथिसम्म जान्छ हामी, त्यहाँ सानो ओडार जस्तो छ, मन्दिर जस्तो, त्यहाँ त्यो पुग्छौँ।
है। पहिला नआएर चाहिँ
ओडारे ओडार जाँदैछौँ, पाइला पाइला याद गर्दै। हामी फाइनली विष्णुद्वार आइसकेका छौँ। विष्णुद्वारबाट फेरि अझै हामी माथि जाँदैछौँ। धेरैभन्दा धेरै मान्छेहरू आज सटरडे भएको कारणले गर्दा पनि मान्छेहरू आउनु भएको छ, भिडभाड भएको छ। सबैजना प्रकृतिको आनन्द लिनको लागि आउनु भएको छ। खोलाको आवाज सुनिरहनु भएको छ। खोलामा पानी छ, चिसो छ, घामको हामीले आवाज गरेका छैनौँ। हो, हात र बस्ने ठाउँ हामी यहाँनिर आएछौँ।
बस्ने ठाउँको हामीले तलासमा छौँ। अरू सब ठिक छ।
मुझे भी पीना है। बहुत अच्छा रहा, मेरे पास अच्छे अच्छे सपोर्टर्स है, कोई परेशानी नहीं हुई। गुड ट्रैकिंग, Good trekking.
पैर गीला हो गया स्वामी।
सब माजी लोग को, स्वामी लोग को बहुत बहुत धन्यवाद मेरी जंगल ट्रिप के लिए। शिवपुरी
वाह, आप त लड्ते हुए उठ्ते हुए
एडवेंचर टूर, एडवेंचर ट्रिप।
हजुर कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
ल हामी आइसकेका छौँ यो ठाउँमा। खोलाको आवाज सुन्नु भइरहेछ तपाईँहरूले। सबै साधक मित्रहरू बसिरहनु भएको छ र खानेकुराहरू केही पनि ल्याएको छैन। मैले काजु ल्याएर सबैलाई बाँडिसकेको छु।
हाम्रो एउटा पुग्ने रहेछ।
वाह, thank you माझी। मुना माझीले यो क्याडबरी चाहिँ बाँड्दै हुनुहुन्छ सबैजनालाई र पानी, क्याडबरी र काजु खाँदैछौँ हामी। अब एकछिन यहाँको आनन्द लिन्छौँ, खोलाको आवाज सुन्छौँ, जङ्गलको चराचुरुङ्गीको आवाज सुन्छौँ, त्यसपछि हामी निस्किन्छौँ।
आजको ट्रिप बहुत रमाइलो भयो। एक घन्टा भनौँ न, टेन्टेटिभ एक घन्टामा हामी आइपुग्यौँ विष्णुद्वार। अनि हाम्रो स्वामीजी सङ्गीतम स्वामीजीहरूलाई हिँड्न अलिक गाह्रो हुँदै थियो, त्यही पनि उहाँहरूको जोस, युवा जोस, उहाँ आफूलाई स्विट 16 भन्नुहुन्छ र हाम्रो बुझाइअनुसार चाहिँ उहाँ 60 र 16 हो, स्विट 16। नेचरमा बस्यो, नेचरमा रमाइलो गऱ्यौँ हामीले होइन। एकछिन साइलेन्समा बस्यौँ चुपचाप, त्यसै not silence भनेर एउटा त्यस्तो अर्गनाइज साइलेन्स होइन, तर आफै साइलेन्स भयो र रमाइलो भयो। र अब हामी लगभग यहाँ बस्यौँ होला, हामी आधा घन्टा कति 40 मिनट जति बस्यौँ, 45 मिनट जति यहाँ बस्यौँ। अब हामी फर्किन लाग्दैछौँ। Thank you.
फर्किँदा पनि एकदम याद गर्दै फर्किनु पर्ने हुन्छ। ढुङ्गामा बाटो एकदम चिप्लो छ। एकदम आनन्द लियौँ यो ठाउँको हामीले। त्यस्तो ओडार छ, यस्तो ओडारहरू छ, यस्तो बाटो यस्तो छ, अनि यस्तो खालको छ ढुङ्गाहरू। फोहोरहरू टिप्दै बाटोमा झरेको फोहोरहरू टिप्दै हिँड्दै हुनुहुन्छ। वा सिका, कहाँबाट यस्तो इन्सपिरेसन आयो?
म टिप्छु नि स्वामीजी, हजुरलाई थाहा छ, थाहा नभएको मात्रै। मैले नि एबिसीबाट आउँदा एउटा रुटभरि फोहोर टिपेर आएको थिएँ।
राम्रो, सबै त्यस्तै हुनु, शिवा जस्तै हुनु होला।
हजुर, बहुत बहुत धन्यवाद for this adventurous sporty trip. I enjoyed jumping on stones, With the help of my Guru Bhais and Swami पानी में गंगा जी में मैं चला गया तो बहुत मज़ा आया, एकदम नेचुरल स्प्रिंग वाटर में।
मैं भी एक बार लौट गया जब। हाँ, अच्छा थेरापी हो गया ना।
अच्छा थेरेपी हो गया। Very good for health to be in touch with nature and to walk in mountains.
वाह।
Thank you sir. बच्ची गुड एक्सरसाइज, एकदम फ्लेक्सिबल बॉडी हो गया।
मुना माझीले कति कति ब्याग हो माझी?
अनि झोला भयो, एक झोला बनाउने टार्गेट छ हाम्रो।
ट्रेकिङ रुटहरू एकदमै फोहोर छ होइन, त्यो अब हामी त्यही नेचर हेर्न जाने अनि त्यसैलाई त्यस्तो फोहोर बनाएर आउने। अनि मैले भनेको चाहिँ म अर्को कुरा के प्र्याक्टिस गर्छु भने म सिङ्गल युज प्लास्टिकहरू चाहिँ सकेसम्म युज गर्दिनँ।
वाह। ल यहाँबाट पुरै काठमाडौँ देखिरहेको छ मैले। काठमाडौँभन्दा धेरै हाइटमा छौँ हामी। वाह। हामी ट्रेकबाट फर्किसकेका छौँ र अहिले हामी तल आएर हाम्रो मुना माझी र शिखा माझी र हाम्रो दिदी होइन, उहाँहरूले सबै मित्रहरूले फोहोरहरू कलेक्सन गरेर फ्याँकिदिनु भयो। एकदम राम्रो काम गर्नु उहाँहरूले। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दाखेरि यो ब्रह्माण्ड अलिकति सफा भएको छ उहाँहरूको कन्ट्रिब्युसनले गर्दाखेरि। अब हामीले भोक लागेको छ है, भोक लागेको कारणले गर्दाखेरि हामी भोजन खानतर्फ जाँदैछौँ। त्यो पनि हाम्रो मुना माझीको एकदम फेभरेट ठाउँ म्याजिक मोमो। बिहे गर्नुभन्दा अगाडि मोमो खुवाउनु, मोमो मलाई एकदम मनपर्छ भनेर हाम्रो सुधि स्वामीलाई भनिसकेपछि सुधि स्वामीले म्याजिक मोमो लानुभएको। त्यो म्याजिक सायद आज कायमै छ। त म पनि म्याजिक खान जाँदैछु। म्याजिक मोमो एकदम मिठो मोमो छ। म्याजिक मोमो मैले पनि फर्स्ट टाइम खाएको थिएँ। हामी त्यहाँ जाँदैछौँ, सुधि स्वामीको ड्राइभिङको साथमा हामी त्यहाँ जाँदैछौँ। वाह
आज मैं भी मोमो खाऊंगा।
वाह। ओके,
मम्मा भनेपछि भोक लागिसकेको छ यहीँ जाउँ।
हामीले तपाईँको लागि स्पेसल मोमो राखेका छौँ।
के अरे
मुंह में पानी आ रहा है, मोमो मैजिक।
मोमो चाहिँ भित्र बन्दैछ हो। हामीले 10 प्लेट चाहिँ मोमो हामीले भनिसकेका छौँ। सानो ठाउँ छ, हेर्न सक्नुहुन्छ। हाम्रै ग्रुपले सबै भरिसकेको छ। हामी पर्खिरहेछौँ मोमो खानको लागि। तर मुना माझीलाई एकदम पानी पानी भोक लागेर अति नै गाह्रो भइरहेछ होइन त
मजाले भोक लागिरहेको
है। त अब प्रायः आइरहनुहुन्छ खाना होइन।
यहाँ यो ठाउँमा नआएको त धेरै भयो। सिनामङ्गल चाहिँ गइरहन्छु, सिनामङ्गलको म्याजिक ठाउँ यहाँ अलिक पर्दैन क्या, पाएक पर्दैन मलाई, त्यही भएर। तर मिठो छ।
तातो छ, म त खाँदिनँ एकछिन। तातो हो।
वा मुना माझी खाँदै हुन्छ।
मिठो लाग्यो, भोक लागेर नि होला।
एकैछिन कता झरो, 2 मिनट। स्वामीजी हामी अब मध्यबानेश्वरमा चियाघरमा जान्छौँ। त्यहाँ चाहिँ तपाईँको चिया मात्रै पाउने ठाउँ हो। कति थरीको त्यहाँ जस मेनुमा चिया मात्रै छ, धेरै थरीका छन्, राम्रै ठाउँ छ। हामी कहिले काहीँ जान्छौँ। मसला चिया मलाई मन परेको थियो, त्यहाँको खाँदा सायद मसला चिया, मटका चिया अब धेरै थरीका छन् होइन, त्योमध्ये एउटा कुनै हामी खान्छौँ त्यहाँ गएर। अब यहाँको मोमो त अब सबैलाई राम्रै लाग्यो भन्ने लाग्यो होइन हेर्दा, त्यही छ।
हो, जस हाम्रो प्याकेज छ आज यात्रामा।
हजुर, अब हाम्रो प्याकेज अब लगभग लगभग पुरा हुने चरणमा छ।
ए वान क्याफेको पछाडि अरे कता हो?
यो यहीँ तल्लोमा हो होइन, तर त्यहाँ चाहिँ पार्किङ छ छैन यहाँ।
ए
वा कस्तो राम्रो चस्मा रहेछ, वा चस्मा।
ल ल ठिक छ, हामी म यहीँ नै यो गाडीलाई यतातिर साइड लाएर आउँछु, यहीँ नजिकै हो।
हम लोग यहीं लगा देना पार्किंग इधर।
चिया घर सराएको छ, त्यसपछि हामी वाकिङ गर्दै जाने प्लान गरिरहेछौँ।
स्वामी जी इधर सब
वाकिङ कार्यक्रम भइरहेछ हाम्रो काठमाडौँमा।
थोरै निन्द्रा लागेको जस्तो पनि भएको छ, धेरै भएर हो कि।
ल हामी यहाँबाट खाना चियाघर बन्द छ
हामी चिया घर आएको थियौँ, चिया घर चाहिँ बन्द रहेछ। यो चाहिँ A1 क्याफेको पछाडि छ रहेछ भनेर हामी खोज्ने कार्य जारी छ हाम्रो।
भन्दैछौँ। हामी यहाँबाट हिँड्दै हिँड्दै हाम्रो मोमो पनि पचाउँदैछौँ चियाको लागि, स्पेसल खानको लागि। तर मैले चिया छोडिसकेँ हो, तर आज के गरौँ, हेरौँ के हुन्छ।
चिया आज खाइदिनु क्या स्वामीजी।
हो
अन्त कस्तो राम्रो पार्किङ हाउसहरू गइहाल्नु भयो।
ए पार्किङ स्वामीजीलाई भन्नु त।
भयो अब हिँड्दै त्यही हिँड्दै यतिकैले के हुन्छ त, अनि माथि पनि रहेछ
वा
कति राम्रो रहेछ है।
यहाँ त अहिले झन् कस्तो राम्रो ठाउँमा ल्याएको छ, उतातिर यस्तो थियो नि।
ए हो।
ए माथि पनि रहेछ। हजुर, ए अँ के
मैले पनि अब अहिले यो हेरिकन चाहिँ खाने मन लाग्यो,
छ कप मात्रै भनेको थियो उहाँहरूले, कति कप हाल्नु?
थोरै खान्छु आज म अलिकति।
ए म त आपको त चिया मगाएँ,
स्वामी जी कटिंग हम पूरा नहीं,
आपके क्या है?
चिया पो मगाएको होला भन्थेँ, यो पो।
नहीं थोड़ा
के भन्नुभएको थियो?
हमको थोड़ा टेस्ट करना अच्छा लगा है।
टेस्ट कैसा है स्वामीजी यो चिया
चाय का बहुत।
कस्तो लाग्यो? ठिक छ। ए म त पुरै अलिकति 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 खानुपर्छ सबैले, कहाँ नखाएर भयो, सबैले अलिकति टुक्रा टुक्रा बनाएर देऊ न।
मिठो रहेछ,
त्यसलाई सबैले थोरै थोरै खानु त।
दामी रहेछ, मिठो रहेछ एकदम।
तपाईँ
आज हाम्रो प्याकेज सक्यो, कम्प्लिट प्याकेज, ट्राभल, त्यसपछि मोमो, चिया,
चिया, त्यसपछि पानी पर्छ।
पानी, पर्सा। धन्यवाद।
Thank you.
बाहिर पानी परिरहेछ, हामी यहाँ बस कुरिरहेछौँ। गाडी लिनको लागि स्वामीजी गइसक्नु भएको छ र आजको यात्रा एकदम राम्रो भयो है। बिहान हामी यहाँबाट राइडिङ गर्दै गर्दै हामी विष्णुद्वार गएका थियौँ। त्यसपछि ट्रेकिङ गर्दै गर्दै माथिसम्म पुगेर हामीले जङ्गलको आनन्द लिएको थियौँ है। खोलाको साउन्ड, जङ्गलको सन्नाटा, भरपुर आनन्द लिएर हामी फर्केका थियौँ। त्यसपछि हामीले खाजामा मोमो खायौँ, त्यसपछि मड्का चिया खायौँ। एकदम सुन्दर यात्रा भयो। Thank you for watching this vlog. आजको लागि यति नै। यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल साथमा सब्सक्राइब गरेर जानुहोला र कसैलाई कमेन्ट गर्न मन लाग्यो भने please let me in the comment section, comment सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने छु। आजको लागि बिदा दिनुहोस्। पिस पिस के पिस। सन्जुमा।